कालापानी विवादको सम्बन्धमा यो सबभन्दा प्रष्ट र बुझ्न सकिने नक्सा छ। यो नक्सामा देखिन्छ, हेर्नुहोस् के देखिन्छ भने हाम्रो जमिन कहाँ हो र भारतले कसरी मिचेको छ भन्ने कुरा यसमा देखिन्छ। यो महाकाली नदी हो, यो महाकाली नदी हो। यहाँनिर लिम्पियाधुरा पर्छ, यता लिपुलेक पर्छ। अब अन्तर्राष्ट्रिय मान्यता अनुसार जुन नदीको घनत्व बढी हुन्छ, जुन नदी लामो हुन्छ, जुन क्षेत्रको जलाधार बढी हुन्छ, त्यही नै मूल नदी हुन्छ। यसको यो लामो छ, यो गहिरो छ, पानी बढी छ, जलाधार बढी छ, त्यस कारणले यहाँदेखि यहाँसम्म यो मूल काली नदी हो, यो मूल काली नदी हो र यो काली नदीको यो मूल यता भारत, यता नेपाल हो। तर भएको के छ भन्दा भारतले नेपालमा पहिला यति यो डिस्प्युटेड एरिया भनेर यसमा देख्यो, पहिला यति क्षेत्र पहिला मिचेर बसेको थियो। यो 2019 सालपछि मिचेको क्षेत्र यो हो। 2006 2063 सालमा नेपालमा गणतन्त्र आइसकेको 7-8 महिनापछि फेरि भारतले यहाँबाट पनि आएर यति धेरै क्षेत्र मिचेर बसेको छ र आज भारतले यो सानो खोल्सो, नक्कली खोल्सो बनाएको छ र भारतको नक्सामा यही खोल्सालाई काली भनेर लेखेको छ र काली नदी, महाकाली नदीको मुहान यो हो भनेर देखाउन खोजेको छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय रिभर लका सिद्धान्त अनुसार हामीले यदि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्यौँ, हाम्रो देशको शासक प्रशासकले खुट्टा डगाएन भने यही नक्साका आधारमा पनि यो महाकाली नदीको मूल हुँदै होइन भनेर स्वतः प्रमाणित हुन्छ। र यहाँदेखि यति यो जति हाम्रो यो भूमि बिचेको छ, यो 372 स्क्वायर किलोमिटर धन्नै धन्नै भक्तपुरको 3 खण्डको जग्गा छ, हामी योबाट फिर्ता लिन सक्छौँ। हाम्रो देशको सिमाना मिचेर भारतले अन्तर्राष्ट्रिय सन्धि कानुनहरूको पनि उल्लङ्घन गरेको छ, हाम्रा 3वटा गाउँ आफ्नो ठाउँमा लिएर हालेको छ, होइन। त्यस कारणले यस विषयमा मेची महाकालीका भित्र बस्ने र विदेशमा बस्ने सबै नेपालीहरूले खबरदारीपूर्वक आफ्ना क्रियाकलापहरू गरिरहनु भयो। यहाँनिर म तपाईँलाई एउटा कुरो उद्धरण गर्न चाहन्छु है। भारतलाई पहिला बुझ्नुपर्छ। मेरो धेरै पहिलादेखि एउटा रिडिङ के छ भने भारत र इन्डिया भन्ने दुईवटा अलग संस्कार छ त्यहाँ। हेर्नुहोस्, देश त एउटै छ तर त्यहाँ दुईवटा भारत र इन्डिया अलग छन्।
भनेपछि भारत र इन्डिया भन्नु फरक हो।
फरक हो। कसरी फरक हो भने भारत भनेको वसुधैव कुटुम्बकममा विश्वास गर्ने, छिमेकीसँग मित्रता कायम गर्ने एउटा संस्कार र संस्कृति भएको सभ्यता हो। इन्डिया भनेको बेलायतको गुलाम भएको, गुलाम मानसिकता र परपीडक मानसिकता, फुटाउ अनि राजगर मानसिकताको इन्डिया हो। त्यो इन्डियाको जवाहरलाल नेहरू, त्यति बेलाका सरदार वल्लभभाइ पटेल लगायतका नेतृत्वले भारतलाई कम र इन्डियालाई बढी गरेर त्यहाँ इन्डिया प्रवेश गर्यो। त्यो इन्डिया मिचक छ, प्रपीडक छ, त्यसले सहअस्तित्व र मित्रता चिन्दैन, स्वार्थ मात्र देख्दछ, त्यसमा पनि स्वार्थ पनि प्रपीडनमा स्वार्थ देख्छ। त्यस कारणले भारत भन्ने इन्डिया भन्ने देशको कुनै पनि छिमेकीसँग राम्रो सम्बन्ध छैन। अब त्यसले त्यो मिचेको हो, किन मिच्यो भन्दा चारवटा कारण म देख्छु। एक, त्यो लिपुलेकको एरिया माथिको त्यो ठाउँ सामरिक दृष्टिकोणले महत्त्वपूर्ण रहेछ, त्यहाँबाट तिब्बतको धेरै ठुलो क्षेत्र देखिँदो रहेछ। अर्को, भारतको अर्को ठुलो स्वार्थ के छ भने पानीको उसको स्वार्थ छ। उसले 18 कि 19वटा रिभरहरूको रिभर जोइन्ट प्रोजेक्ट बनाएको छ। महाकाली नदीको पानी उसका लागि ठुलो महत्त्व छ। त्यस कारणले त्यो एरिया मिच्न पायो भने त्यो पानीमा उसको एकाधिकार हुनसक्छ। अर्को कुरो के छ भन्नुहुन्छ भने भारतको त्यो क्षेत्रबाट चाइनासँग जोडिने जङ्सनको लागि त्यो सबभन्दा सजिलो बाटो छ एउटा।
ट्राई जङ्सन।
अर्को त्यहाँबाट तपाईँको के अरे मानसरोवर जाने इन्डियनहरूको लागि पनि नेपाल आएर जानु नपर्ने, त्यहीँबाट जाने हुन्छ, उसको इकोनोमीलाई त्यसले फाइदा गर्ने गर्छ। तीनवटा कारण भयो। चौथो कारण चाहिँ के हो भने अघि मैले बीपी कोइरालाको एउटा उदाहरण गरेँ क्यार होइन, म भारत बीपी कोइरालाले भन्नुभएको छ म भारतमाथि विश्वास गर्न सक्दैन किनभने भारतीयहरूको संस्कारमा संस्कृतिमा दोष छ भन्नुभएको छ। हो, त्यो संस्कृतिको संस्कारको दोष, भारतीय शासकहरूको जो संस्कृतिको दोष छ नि, त्यो दोषका कारणले उसले छिमेकीहरूमाथि बलमिचाइ गर्छ। त्यो यो चारवटा कारणले उसले जबरजस्ती हाम्रो सहमति बेगर त्यो क्षेत्र मिचेर राखेको छ। क्रियाकलाप गर्ने भनेको के भने हाम्रा शासक र प्रशासकहरूलाई घचघच्याइरहनुपर्छ, राष्ट्रिय भावना जगाइरहनुपर्छ, एउटा कुरो। अर्को कुरो, सरकारले कूटनीतिक माध्यमबाट अविलम्ब आफ्ना कर्महरू कामहरू अगाडि बढाइरहनुपर्छ। बढाउन सकेन भने सरकारका विरुद्धमा मान्छेहरू सडकमा ओर्लिन सक्छन् र त्यो देशका लागि र सरकारका लागि हानिकारक हुनसक्छ। अनि अर्को एउटा कुरो, अब थप के कुरो भनौँ भने हाम्रो देश भारतसँग सैन्य शक्तिले जितेर बस्ने देश होइन। लड्नै पऱ्यो भने फेरि हाम्रो सिमाना टुक्रिँदा भारतको पनि कैयौँ टुक्रा हुन्छन्, फेरि नेपाली गोर्खालीहरूसँग त्यो शक्ति छ। तर कुरो के हो भने हामी संसारमा हिजोदेखि बाँचेका टिकेका भनेको हाम्रो कूटनीतिक क्षमताले बाँचेर टिकेका हौँ।
आज पनि हामीले कूटनीतिक क्षमताले बाँचेर टिक्नुपर्नेछ। तर विडम्बना के छ भने त्यही कूटनीतिक क्षेत्र हाम्रो अत्यन्त लथालिङ्ग छ। किन लथालिङ्ग छ भने नेपालमा गणतन्त्रका नाममा हुक्के बैठकेहरूलाई हामीले भर्ना गर्ने, योग्य मान्छेहरूलाई पाखा लगाउने जुन चलन गरेका छौँ, त्यस कारणले बेठिक र कमसल मान्छेहरूले जिम्मेवारी लिएर बसेका छन्, तिनीहरूले काम गर्न सक्दैनौँ। त्यो प्युरिफिकेसन, सत्ताको प्युरिफिकेसन र प्रशासनको प्युरिफिकेसन पनि सँगसँगै गर्दै लानुपर्छ र साथै सरकारलाई पनि हामीले सहयोग पनि गर्नुपर्छ, खबरदारी पनि गर्नुपर्छ।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय हाम्रो बीचमा बहस गर्नको लागि देशका समसामयिक विषयमा केन्द्रित भएर हामी अधिवक्ता हरकर रावलसँग विशेष कुरा गर्छौँ। सरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
कसरी हेर्नुभएको छ एउटा अधिवक्ताको नाताले देशको पछिल्लो समसामयिकमा केन्द्रित भएर पछिल्लो घटनाक्रमलाई?
अब देशमा घटिरहेका घटनाहरूको सम्बन्धमा कुरा गर्दा अब पछिल्लो भन्दाखेरि अब अहिले हाम्रो देशमाथि खास गरी लिपुलेख एरियामाथि जुन भारतले अतिक्रमणको कार्य गरेको छ, यो कार्यको अवलोकन गर्दा, यसबाट मनन गर्दा चाहिँ नेपाली मन रुन्छ, नेपाली मन रुन्छ, हामी आघात भएका छौँ र साथसाथै गोर्खालीको रगत पनि उम्लिन्छ। अनि देशमाथि विदेशीको हस्तक्षेप भएको, हाम्रो सीमा मिचिएकोमा दुःख पनि छ र त्यसको त्यो मिच्ने आक्रमणकारीका विरुद्धमा, मिचा प्रवृत्तिका विरुद्धमा गोर्खालीको रगत उम्लेको पनि छ।
मिचा प्रविधि।
यस्तो अवस्थामा हामी छौँ अहिले।
तर गोर्खालीको रगत मात्र उम्लियो, समग्रमा भन्नुपर्दा यो देश हाँकेका नेतृत्ववर्गको रगत नउम्लेर नै आज देशले यो दुर्दशा बेहोर्नु परेको हो। लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई हामीले आफ्नो भन्न नसकेका हौँ,
एकदम सही तपाईँले प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। यो देशको, हाम्रो देशको एउटा बडा ठुलो दुर्भाग्य के छ भने नि, जसले शासन र प्रशासनमा जिम्मेवारी पाउँछन् ती मान्छेहरूको रगत चिसो भइसकेको हुन्छ। तिनको रगत नउम्लेकै कारणले यो समस्या भएको हो। तिनको रगत किन उम्लिँदैन, तिनको रगत किन चिसो भएको छ भने
अथवा उनीहरूको रगतमा विदेशी गन्ध पाइयो कि?
अवश्य मेरो एउटा लाइन छ यसमा, हेर्नुहोस् किन हुन्छ त्यस्तो भन्दा नेपालको विडम्बना, झुकेको राजनीति, चुकेको नेतृत्व, बिकेको शासक र प्रशासक, हाम्रो सबैभन्दा ठुलो यो विडम्बना छ। जो शासक छ, जो प्रशासक छ, त्यो विदेशीसँग बिकेको हुन्छ। जसले निर्णय गर्ने हो त्यो विदेशीका अगाडि लम्पसार भएर बस्छ अनि त्यसले आफ्नो देशको स्वाभिमान उचाउने कुरा गर्दैन, आफ्नो पक्षमा कुरा गर्दैन, विदेशीका इसारामा चल्छ। त्यो कमजोर भइसकेको हुन्छ।
किन बिके शासक, किन चुके शासक? बारम्बार इतिहासलाई पल्टाउँदा र वर्तमानमा केन्द्रित हुँदा हाम्रो शासक वर्गहरू हमेसा विदेशीतिर झुकेका हुन्, अझ भन्नुपर्दा भारतीयसँग झुकेका हुन्।
हमेसा चाहिँ भन्न मिल्दैन, हाम्रो इतिहास त गौरवशाली इतिहास छ।
तर राजनीतिलाई निहाल्दा, पछिल्लो समयका गतिविधिलाई निहाल्दा,
पछिल्लो समय चाहिँ झुकेको हो, नत्र हाम्रो इतिहास हेर्नुहुन्छ भने तपाईँ पृथ्वीनारायण शाहले सारा संसारमा कहिले पनि सूर्य नउदाउने साम्राज्य कायम गर्ने बेलायतसँग लडेर हाम्रो नेपालको अस्तित्व बचायो। संसारमा बिरलै त्यस्ता देशहरू छन् जो कुनै पनि साम्राज्यको अधीनमा उपनिवेशमा थिएन, त्यसमध्येको एउटा देश नेपाल हो। इतिहास हाम्रो गौरवशाली हो, त्यस्तो होइन। त्यसपछिको इतिहासमा पनि हामी झुकेनौँ। इभन पञ्चायत कालमा पनि यो विषयमा हाम्रो इतिहास गौरवपूर्ण इतिहास हो। विडम्बना के भयो भने पञ्चायतमा प्रजातन्त्रको कमी थियो। प्रजातन्त्रको लागि नेपाली जनताहरूले सङ्घर्ष गरे, प्रजातन्त्रको स्थापना त गऱ्यौँ, तर दुःख कहाँ भयो भने राष्ट्रिय स्वाभिमान, देशको अस्मिता हामीले विदेशीलाई चढाउन पुगेछौँ। प्रजातन्त्रसँग हामीले राष्ट्रिय स्वाधीनता साट्न पुगेछौँ। यो हाम्रो सबैभन्दा ठुलो विडम्बना हुन गयो।
अब पछिल्लो समयकै कुरा गर्दा सर, कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतले आफ्नो आधिकारिक नक्सामा नक्साङ्कन गरिरहँदा भारतले एकलौटी मिचाहा प्रवृत्तिबाट त्यो कदम चालेको होला अथवा नेपालसँग कुनै समन्वय गरेर अगाडि बढेको थियो होला अथवा आम जनतालाई नथाहा पाइने गरी त्यो काम भएको हो?
कुनै सम्झौता गरेर गरेको होइन, त्यो उसले आफूले एकलौटी हिसाबले मिचा प्रवृत्तिले गरेको हो।
अब हिजोको दिनमा इतिहास पल्टाउँदा भारतीयको इतिहास पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीले कोलोनाइज गरेको थियो। त्यति बेला भारतीयहरूलाई ब्रिटिसहरूले ब्ल्याक डग पनि भनेर भन्थे। अब त्यो इतिहास जसरी सम्झिँदा उनीहरूको रगत उम्लिन्छ अथवा त्यसरी उनीहरू त्यो इतिहासबाट अगाडि बढिरहँदा अरूको भूगोल लग्दा, अरूको भाग खोज्दा फेरि कस्तो हुन्छ भन्ने त्यो भारतीय नेतृत्वले बुझ्न नसकेको होला अथवा के होला सर, त्यसरी तपाईँले मूल्याङ्कन गर्दा?
भारतीय नेतृत्वले बुझ्न नसकेको होइन, उसको मनस्थिति नै परपीडक मनस्थिति छ,
मनस्थिति नै विस्तारवाद
विस्तारवादी र परपीडक मनस्थिति हो। त्यो ब्रिटिस इन्डियाबाट गाइडेड मनस्थिति हो। त्यसले छिमेकीहरूसँग किचलो गर्ने, दुःख दिने, उसको भारतको सत्ताको मनस्थिति त्यही छ। त्यही सत्ताको मनस्थितिको यो निरन्तरता हो।
भनेपछि त्यसले भारतलाई फाइदा पुर्याउँछ इन्डियनहरूलाई?
फाइदा त पुर्याउँदैन। हेर्नुहोस्, फाइदा तबसम्म पुर्याउँछ जबसम्म हामी नेपालीहरू कमजोर भएर दबेर चुप लागेर बस्दासम्म उसलाई फाइदा भयो, किनभने हाम्रो भूगोलै उसले लगेर गयो। जुन दिन नेपालमा राष्ट्रता भएको, राष्ट्रप्रति माया गर्ने, विदेशीको अगाडि नबिक्ने स्वाभिमानी शासक र प्रशासक जन्मिन्छ, कुनै नेपाल आमाको सुपुत्र सुपुत्री जन्मिन्छ, त्यसले यो कुरो संसारलाई देखाउँछ र नेपालको तर्फबाट दरिलो खुट्टा बनाएर उभिएर भारतसँग कुरा गर्न आँट गर्छ, त्यो दिन भारतलाई यसको ठुलो मूल्य चुकाउनुपर्छ, नोक्सान हुन्छ, फाइदा हुँदैन।
अब भारतीय सेनाहरू अझै पनि कालापानीमा छन्, महेन्द्रकै पालामा थिए। महेन्द्रले त्यति बेला नै उनीहरूलाई त्यो ठाउँमा बस्न नदिएको भए आज यो दुर्दशा भोग्न पर्थेन भनेर पनि कति विश्लेषकले गर्छन्, विश्लेषण गर्छन्। यसलाई सरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो चाहिँ यस्तो मान्छेहरू भन्ने मान्छेहरू छन्। सत्य कुरो के हो भने महेन्द्रले त्यो ठाउँ दिएको हुँदै होइन। पश्चिमाहरूबाट, भारतका खुफिया एजेन्सीबाट परिचालित नेपालमा धेरै मान्छेहरू छन्। नेपालको शासनमा, प्रशासनमा, बुद्धिजीवीहरूमा मेरो एउटा शब्द छ, विदेशीहरूका साइकोलोजिकल इन्स्ट्रुमेन्ट भन्छु म। विदेशीहरूका मनोवैज्ञानिक हतियारहरू नेपालमा छन्। ती हतियार नेपालकै विरुद्धमा प्रयोग गर्नलाई विदेशीहरूले पालेर राखेका हुन्छन्। ती बुद्धिजीवी पनि छन्, शासन र प्रशासनमा प्रशस्तै छन्। हो, प्रजातन्त्र प्राप्ति भइसकेपछि यो इस्यु उठ्यो। उठिसकेपछि त्यत्रो लामो समय गणतन्त्र आदि इत्यादि ल्याउँदासम्म पनि कसैले त्यसमा नगरिसकेपछि यी शासकहरूमाथि जनताले प्रश्न उठाए। जनताले प्रश्न उठाइसकेपछि शासकहरूसँग जवाब थिएन। शासकहरूसँग जवाब नहुँदा आफू बाँच्नका लागि तिनका भरौटीहरू मार्फत यो राजा महेन्द्रले दिएको भन्ने दुष्प्रचार गरेका हुन्। सोच्नुहोस् त, कुनै पनि कुरोको पछाडि तर्कपूर्ण त्यसको प्रमाण हुनुपर्छ। जुन राजा महेन्द्रले 19-19वटा भारतीय सैनिकका चेकपोस्ट नेपालबाट हटाउन लगायो, त्यो राजा महेन्द्रले एउटा सत्ता बचाउनु भन्नको लागि त्यो ठाउँ दिन्थ्यो? सत्ताको लागि भने त त्यो 19वटा चेकपोस्ट जो भारतीय सैनिकहरू नेपालमा बस्थे त्यसले त नेपाल गाँजेको थियो नि त, हटाएको हो नि महेन्द्रले। त्यस कारणले त्यो हुँदै होइन। हो, कुरो चाहिँ के हो भने सन् 1962मा भारत र चीनका बिचमा लडाइँ भयो, अनि त्यो क्षेत्रबाट दिल्ली नजिक पर्ने, अनि चाइनिज सेनाहरू त्यहाँबाट दिल्ली छिर्लान् भन्ने डरले उनीहरूलाई त्यहाँ सहज भए, त्यहाँ सेनाहरू आए। अब त्यति बेलाको नेपाल, अहिलेको नेपालमा त लिपुलेख कालापानी नेपाली कस्तो अप्ठ्यारो छ होइन। त्यो बेला त अब देशको सिमाना पनि यस्तो थिएन, सञ्चारको यस्तो केही थिएन, आवत जावतै थिएन। काठमाडौँको सत्ताले त्यहाँ के भइरहेको छ भन्ने थाहा पाउन सक्ने अवस्थै थिएन, लामो समयसम्म थाहा भएन। पछि थाहा भइसकेपछि त्यसका बारेमा राजा महेन्द्रकै कार्यकालमा पनि जोइन्ट कमिसनहरू बनाएर वार्ता गरेर अनि भारतले चाहिँ बिस्तारै हामी हटाउँछौँ भनेर भनेका कुराहरू धेरै विद्वानहरूले भनेका छन्। नेपालमा विदेशीहरूको मानसिक अस्त्र भएका मान्छेहरू र अर्को एक थरी मान्छेहरूले पनि राजा महेन्द्रमाथि त्यस कारणले आरोप किन लाउँछन् भने जो कमजोर मान्छेहरू छन् कि डरछेरोहरू छन्, तिनलाई कोही एमालेका मान्छे छन्, कोही माओवादीका थिए, कोही काङ्ग्रेसका थिए, आफ्नो समर्थन भएको राजनीतिक पार्टीकोले गरेको कुराको विरोध गर्न मन त लाग्छ, सोझै विरोध गर्ने तिनीहरूलाई आँट हुँदैन, डरपोक छन् तिनीहरू। अनि राजा महेन्द्रलाई पनि गाली गरेर अनि आफ्नो मान्छेलाई पनि गाली गर्नको लागि, त्यो बच्नको लागि त्यस्ता मान्छेहरूले पनि त्यो प्रयोग गर्छन्। अनि एउटा नेपालमा अर्को एउटा समस्या के छ भने हामी हावाका पछाडि हिँड्ने पनि नेपालको ठुलो जनमानस छ हेर्नुहोस्। किनभने 46 सालको मुभमेन्टमा पम्फादेवी ठकुरानी भन्ने एउटा काल्पनिक पात्र बनाएर जसरी आम मान्छेहरूलाई फैलाइयो, हामीले हो भनेर विश्वास गर्यौँ, त्यस्तो हावाका भरमा विश्वास गर्ने नेपाली मनस्थिति पनि भएको हुनाले दुई चारजना मान्छेले राजा महेन्द्रले दिएको भनेर भनिदिए। त्यो योजना अन्तर्गत भनेको कुरो थियो। परराष्ट्र मन्त्रालयमा जो भारतको तलब खान्थे, दोहोरो तलब खाने कर्मचारीले भनेको कुरो हो यो। नेपालका राजनीतिक पार्टीहरूले त्यति बेलाको 52-53 सालको संसदको परराष्ट्र मामिला सम्बन्धी समितिमा त्यस्ता कर्मचारीहरूले उपस्थित भएर भनेका छन् त्यो कुरा हो। त्यो भारतबाट तलब खाने कर्मचारीहरूले नेपालमा त्यसको छलफल नहोस् भन्नका खातिर त्यो फैलाएको के अरे अफवाह भन्छ नि, हल्ला फैलाएको मात्रै हो, त्यो सत्य कुरो होइन।
अब सीमा सम्बन्धी समस्या नेपालको आजको मात्र होइन, बेला बेला बल्ने बेला बेला निभ्ने भइरहेको छ। दीर्घकालीन रूपमा नेतृत्वले यसलाई सल्टाउन सक्ला अथवा सर पछिल्लो समय कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयले नै भोलि अन्तर्राष्ट्रियकरण हुन सक्छ यो इस्यु?
दीर्घकालीन रूपले सल्टाउन त सक्नुपर्छ, नसकी हुँदैन। किनभने 61,000 वर्ग किलोमिटरभन्दा बढी 23वटा जिल्लाका 71 ठाउँमा भारतले नेपालको सीमा मिचेको छ।
23वटा जिल्लाको 71 ठाउँमा।
71वटा ठाउँमा 61,000 वर्ग किलोमिटरभन्दा हेक्टरभन्दा बढी क्षेत्रफल हाम्रो मिचेको छ र निरन्तर मिचिरहन्छ। हेर्नुहोस्, निरन्तर मिचिरहन्छ, त्यो उसको प्रवृत्ति छ। त्यस कारणले अब यो दीर्घकालीन रूपले मैले अघि भने नि, जुन दिन नेपालको शासक र प्रशासक बिक्न छोड्छ नि, शासन र प्रशासनमा भएका विदेशीहरूका दलालहरूलाई हामी चिनेर नाङ्गे झार पारेर फाल्न सक्छौँ, अनि नेपाल आमाप्रति माया भएको जुन सपुत र सपुत्री जन्मिन्छ त्यो दिन त यो समस्या समाधान हुन्छ। किनभने उसले
अब यही प्रवृत्ति हाबी भयो भने त कसरी हामीले भविष्य खोज्ने?
फेरि यस्तै प्रवृत्ति हाबी रह्यो भने हामीले भविष्य खोज्न सक्दैनौँ। जसरी अहिले दुःख पीडा भोगेका छौँ, यही दुःख पीडामा लामो समयसम्म जानुपर्ने हाम्रो नेपालीको बाध्यता छ। त्यस कारणले अब नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। म जुनसुकै राजनीतिक पार्टीमा तपाईँहरू लाग्नु भएको छ, सबै यो आजको मेरो अन्तर्वार्ता हेर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आफ्ना राजनीतिक पार्टीका नेताहरूलाई दबाब दिनु।
अब सीमा सम्बन्धी समस्या नेपालको आजको मात्र होइन, बेला बेला बल्ने बेला बेला निभ्ने भइरहेको छ। दीर्घकालीन रूपमा नेतृत्वले यसलाई सल्टाउन सक्ला अथवा सर पछिल्लो समय कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयले नै भोलि अन्तर्राष्ट्रियकरण हुन सक्छ यो इस्यु?
दीर्घकालीन रूपले सल्टाउन त सक्नुपर्छ, नसकी हुँदैन। किनभने 61,000 वर्ग किलोमिटरभन्दा बढी 23वटा जिल्लाका 71 ठाउँमा भारतले नेपालको सीमा मिचेको छ।
23वटा जिल्लाको 71 ठाउँमा।
71वटा ठाउँमा 61,000 वर्ग किलोमिटरभन्दा हेक्टरभन्दा बढी क्षेत्रफल हाम्रो मिचेको छ र निरन्तर मिचिरहन्छ। हेर्नुहोस्, निरन्तर मिचिरहन्छ, त्यो उसको प्रवृत्ति छ। त्यसकारणले अब यो दीर्घकालीन रूपले मैले अघि भने नि, जुन दिन नेपालको शासक र प्रशासक बिक्न छोड्छ नि, शासन र प्रशासनमा भएका विदेशीहरूका दलालहरूलाई हामी चिनेर नाङ्गे झार पारेर फाल्न सक्छौँ, अनि नेपाल आमाप्रति माया भएको जुन सपुत र सपुत्री जन्मिन्छ त्यो दिन त यो समस्या समाधान हुन्छ। किनभने उसले
अब यही प्रवृत्ति हाबी भयो भने त कसरी हामीले भविष्य खोज्ने?
फेरि यस्तै प्रवृत्ति हाबी रह्यो भने हामीले भविष्य खोज्न सक्दैनौँ। जसरी अहिले दुःख पीडा भोगेका छौँ, यही दुःख पीडामा लामो समयसम्म जानुपर्ने हाम्रो नेपालीको बाध्यता छ। त्यस कारणले अब नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। म जुनसुकै राजनीतिक पार्टीमा तपाईँहरू लाग्नु भएको छ, सबै यो आजको मेरो अन्तर्वार्ता हेर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आफ्ना राजनीतिक पार्टीका नेताहरूलाई दबाब दिनुहोस्, प्रश्न गर्नुहोस्। तपाईँका घरमा कुनै उच्चपदस्थ कर्मचारीहरू हुनुहुन्छ भने आफ्ना बाबु, दाजुभाइ, दिदीबहिनी, आमा जोसुकै हुनुहुन्छ तिनीहरूलाई पनि दबाब दिनुहोस् र देशको बारेमा सोच्नलाई बाध्य पार्नुहोस्। जुन दिन हामीले हाम्रो शासक र प्रशासकलाई विदेशीका पछाडि नलाग्ने, आफ्नो देशको बारेमा सोच्न बाध्य पार्न सक्यो भने फेरि त्यसले एउटा निर्णय लिन सक्छ। त्यो निर्णय लिएको अवस्थामा भारतले हामीसँग यो विषयमा टिक्न सक्दैन, किनभने सारा प्रमाण त्यो लिपुलेको एरिया लिम्पियाधुरासम्म हाम्रो भन्ने थुप्रै प्रमाण छन्।
धेरै दस्तावेज छन्। एकचोटि इतिहास पल्टाएर हेर्दा 1850 र 56को ब्रिटिस इस्ट इन्डिया कम्पनीले बनाएको नक्सामा नै लिम्पियाधुरा नेपालको, लिपुलेख कालापानी नेपालको भनेर भनिरहन्छ। बेला बेला भारतले यो झमेला निकालिरहन्छ। त्यसलाई भारतलाई फाइदाले त्यस्तो गर्न प्रोत्साहित बनाएको हो अथवा के गर्छ सर?
इतिहास हेर्दाखेरि जस्तो अर्को एउटा कुरो छ है, मान्छेहरूले पछि हामीले अघि मैले भने नि, म पञ्चायत व्यवस्थाको विरुद्ध लडेको मान्छे हुँ, पञ्चायतमा प्रजातन्त्र थिएन भनेर लडेको मान्छे हुँ। अहिले मैले पञ्चायतको समर्थन गरेको छु होइन, तर वस्तुस्थितिको विश्लेषण गरेको हुँ है। बहुदल पछिका नेतृत्वले महाकाली नदी साझा पानी आधा आधा भनेर भन्थे। हेर्नुहोस्, यो एउटा घात थियो। जसले भने त्यसले देश घात गरेका हुन्, ती बडा अज्ञानी मूर्ख रहेछन्। 1816को सुगौली सन्धिको धारा 5 मा के भनेको छ भने नेपालका राजा महाराजा र तिनका सन्तानले काली नदीभन्दा पारीको क्षेत्रमा आफ्नो दाबी छोड्नेछन् भनेको। त्यो भनेको के हो भन्दा त्यो काली नदीभन्दा पारीको पनि जमिन त हाम्रै हो, किनभने तपाईँको सिङ्जा सभ्यता हेर्नुहोस्, हाम्रो हिजोको खस राज्यहरू हेर्नुहोस्, कुमाउँ गढवालदेखि परसम्मको सबै नेपालै थियो नि त। अब ब्रिटिसहरूसँग 1814कोदेखि जुन युद्ध भयो त्यो युद्धमा हामी जित्न सकेनौँ, त्यसपछि सन्धि गर्न बाध्य भयौँ। त्यो सन्धिले के भन्छ? काली नदी साझा भन्दैन, लिम्पियाधुरा त्यसको मुहानो पनि भन्दैन, त्यसले सीमा हो भनेको छैन। त्यो सन्धिको भाषा पढ्ने हो भने काली नदीभन्दा पारीको जमिनमा नेपालका राजा र तिनका सन्तानहरूले दाबी गर्ने छैनन् भने हो। त्यो भनेको के? काली नदी त हाम्रै रहेछ नि त, काली नदीभन्दा पारी हामी दाबी गर्दैनौँ भने हो। तर हामीले पछिल्लो कालखण्डमा फेरि के पनि भन्यौँ भने महाकाली नदी साझा पानी आधा आधासम्म भन्यौँ होइन। तर जेसुकै होस्, समस्या छ। हामी भारतसँग कति लडेर लिन सक्छौँ सक्दैनौँ त्यो पनि एउटा पाटो होला। तर संसारमा हामीसँग दस्तावेजहरू छन्, दस्तावेजको आधारमा हामी अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा लड्यौँ भने, अन्तर्राष्ट्रियकरण गरेर यो विषयलाई ल्याउन सक्यो भने भारत हाम्रो अगाडि टिक्न सक्ने अवस्था दुई तीन कारणले देखिँदैन। नम्बर 1, मैले अघि तपाईँलाई भने के अरे 1856को होइन, 56को ब्रिटिस इन्डियाले अप्रिल 24को होला त्यो, ब्रिटिस इन्डियाले गरेको सर्वे छ, त्यहाँ नक्सा छ। त्यो नक्सामा जङ्गबहादुर राणाले नेपालबाट हातले लेखेको, हाते कागजको नेपाली लिपिमा लेखेको नक्सा पनि त्यसमा छ। त्यो सर्वेमा त्यसले लिपु लेख होइन कि लिम्पियाधुरालाई त्यो काली नदीको उद्गम भनेर त्यसमा लेखेको छ। त्यहाँदेखि माथिको नेपाल, उताको भारत भनेर त्यसमा लेखेको छ। त्यसपछि तपाईँको 1903मा चाइनाले पनि त्यसमा एउटा नक्सा गरेको छ। 1923मा चाइनाले नक्सा गरेको छ। त्यसपछि फेरि नेपालले नक्सा गरेको छ र चाइनाका विशेषज्ञहरू ल्याएर पनि नक्सा गरेको छ। बेलायतमा त्यो नक्सा छ, चाइनामा त्यो नक्सा छ, हामी र देशभित्र पनि ती नक्साहरू छन्, तमाम बुद्धिजीवीहरूसँग पनि ती छन्। भैरव रिसालजीको कुरा हामीले सुनिहाल्यौँ, उहाँले 18 सालमा त त्यहाँ जनगणना गराएर आउनुभएको छ। 2020 सालसम्म बैतडी मालमा, पहिला त्यो के अरे दार्चुला र बैतडी एउटै जिल्ला थियो, जतिखेर नेपालमा 27वटा 37वटा कि कतिवटा जिल्ला थियो, 75 थियो त्यतिखेर। बैतडी मालमा त्यहाँका मान्छेले माल तिरेका रेकर्ड हामीसँग छन्। त्यस कारणले दस्तावेज हामीसँग छ। एक अर्को कुरो के भने हामीले यदि अन्तर्राष्ट्रिय क्षेत्रमा भारतसँग नडराएर गतिलो रूपले खुट्टा टेकेर उभिएर कुरा गर्न सक्यौँ भने सक्छौँ। किन सक्छौँ भने भारतको संसारमा भारत भन्ने एउटा मात्रै देश छ जसका सबै छिमेकीसँग मनमुटाव छ। थुप्रै देशका थुप्रै छिमेकीसँग मनमुटाव हुन्छन्, तर वरिपरिका सबै छिमेकीसँग मनमुटाव भएको एउटा भारत मात्रै देश छ संसारमै।
संसारमै।
त्यसकारणले उसको यदि हामीले यो कुरो दह्रोसँग उठाउन सक्यौँ भने अन्तर्राष्ट्रिय क्षेत्रमा उसको टिक्ने ठाउँ हुँदैन। अर्को एउटा कुरा गरौँ, भारत ठुलो देश हो भन्छ, संयुक्त राष्ट्रको स्थायी समितिमा जान्छु, सुरक्षा परिषदमा जान्छु भनेर लागेको छ। बेला बेलामा ती कुराहरू उठ्दाखेरि कतिपय देशहरूले उसलाई त्यहाँ ब्लक गरेका पनि छन्। त्यो अब्जेक्टिभ राख्ने भारतले यदि हामीले यो कुरो देखाइदियौँ संसारलाई कि आफ्नो सानो छिमेकी जोसँग वर्षौँदेखिको धर्म संस्कृतिदेखि सारा कुराहरूसँग मिलेर बसेको छिमेकीको यसरी जग्गा जमिन सरहद जबरजस्ती मिचेर बसेको छ भनेर दुनियाँलाई देखाउँ भने भारतको के संसारमा अवस्था होला? भारतले शिर निहुराएर झुकेर बस्नुपर्ने बाध्यता हुन्छ। त्यस कारणले पनि हामी त्यो सक्छौँ। तर समस्या कहाँ छ भने समस्या हामीभित्र छ। किनभने हामीभित्र राजनीति झुकेको छ, नेतृत्व चुकेको छ र शासक प्रशासक बिकेको छ। यसलाई सुधार्नुपर्नेछ।
अब जसरी यो इस्युले नेपाली भूगोलमा एउटा तरङ्ग मचाएको छ अथवा प्रत्येक नेपालीको रगत उम्लिएको छ, नेपालमा मात्र सीमित भयो अथवा भारतीयहरूलाई भारतीय मिडियाहरूदेखि लिएर भारतको राजनीतिमा यो इस्युले केही नै प्रश्रय पाएको छैन अथवा उनीहरू चिम्म गरेका छन्, उनीहरूलाई यो झमेलातिर त्यसरी आँखा लागेका छन् होला र जसले गर्दा भोलि यो बाटो देख्न पाउला।
किन भारतको मिडियाले नेपालको सम्बन्धको विषयमा धेरै कहिले पनि गर्दैनन्। त्यसको भारतीयहरूमा दुईवटा साइकोलोजी छ। एउटा साइकोलोजी के छ भने भारतमा मैले अघि तपाईँले भने जस्तो इन्डिया र भारत छ, नेपालको बारेमा धेरै नकारात्मक कुरा गर्नु हुँदैन भन्ने साइकोलोजी पनि उनीहरूको छ। तर सत्ताले चाहिँ हामीलाई पेल्नुपर्छ भन्ने हुन्छ। सत्ताबाट पेनिट्रेट भएका मिडियाहरूले चाहिँ कहिलेकाहीँ यो कुरा उठाउँछन्। उनीहरूको सारा कन्सन्ट्रेसन अहिले तपाईँको चाइना र पाकिस्तानतिरै भएको हुनाले उतातिर छ। भारतीय मिडियाहरूले यो कुरा धेरै उठाउँदैनन्। तर उनीहरूले उठाएन भन्दा पनि हाम्रो आफ्नो भूमि मिचिएको छ नि त, उठाउने कुरो त हामीले हो,
अब ठ्याक्कै भन्नुपर्दा कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतको नक्सामा समावेश भइरहँदा नेपालमा त्यो उसले त्योबाट ब्याकअप हुन सक्ला
हामीले गराउन सक्नुपर्छ।
अथवा रिजल्ट के होला भोलि?
अब रिजल्टको हकमा चाहिँ रिजल्ट त हाम्रो पक्षमा आउँछ, ढिलो चाँडो आउँछ। अब रिजल्ट कसरी आउँछ भन्दा जस्तो क्यान्सर रोगलाई औषधि उपचार गर्न पनि समय लाग्छ, सानो घाउ खटिरालाई तुरुन्तै उपचार हुन्छ। यो हाम्रो लागि एक प्रकारको दीर्घ रोग हो, धेरै पहिलादेखि भएको र ठुलो घाउ हो, यो बिस्तारै सन्चो हुन्छ। यसको औषधि खोज्नु पर्यो। औषधि खोज्नलाई देशमा यत्रो ठुलो तपाईँको जनताहरूमा उद्वेलित भएका छन्। मेचीदेखि महाकालीका आम नेपालीहरू हामी खुकुरी लिएर सीमामा लड्न जान्छौँ भनेर नेपालीको रगत उम्लिएको अवस्था छ। सरकारप्रति यत्रो छ। सरकारले फेरि अहिले सबै राजनीतिक पार्टीले सरकारलाई साथ दिएका छन्, बलियो सरकार भएको छ। तर दुःख कहाँ छ भने अस्ति तपाईँले हेर्नुभयो परराष्ट्र मन्त्रालयबाट निक्लेको एउटा विज्ञप्ति हेर्नुहोस्, कसले सही गरेको हो, के त्यसको फेरि सुरुवात कसरी छ भने नेपालको पत्र पत्रिकादेखि आएको कुरो। त परराष्ट्र मन्त्रालयका मान्छेहरू के खान त्यहाँ जागिर खान्छन्? तिनीहरूको कर्तव्य होइन के भइरहेको छ भन्ने कुरो आफै जानकारीमा लिएर गर्नु पर्दैन। त्यो मान्छेको नाम किन नलेखेको भन्नुहोस् त्यहाँ, किन नलेखेको भने ती मान्छेहरू त्यहाँ बिकेका मान्छेहरू छन्। भोलि बिहान कोही ठुलो ठाउँमा सौरा लिनु पर्ला, बढुवा हुनु पर्ला, त्यसमा भारतले हस्तक्षेप गर्ला र हामी बढुवा हुन पाउँदैनौँ, राजदूत हुन पाउँदैनौँ भन्ने डरले नाम नलेखा हो। यो डराउने मान्छे को को छन्? जुरिस्डिक्सन भन्ने शब्द हुन्छ, अधिकार क्षेत्र भन्छौँ नि हामी। कसै न कसैको त्यो अधिकार क्षेत्र कर्तव्य छ नि, त्यो पत्र लेख्ने र त्यो प्रेस रिलिज गर्ने कसको कर्तव्य हो? कर्तव्य गर्ने मान्छेले किन नाम लेखेन र सही गरेन? सरकारले तुरन्त त्यसलाई कारवाही गर्नु पर्थ्यो। यो कमजोरी छ कि हाम्रो देशमा।
म यो अहिलेको केपी ओलीको सरकारले मात्र यो कुरा भनेको होइन। यो 2048 सालको कृष्णप्रसाद भट्टराईको सरकारको पालादेखि जति पनि सरकार भए सबैले आफ्नो ठाउँबाट कमजोरी गरेका छन्। हेर्नुहोस्, ती सबैले माफी माग्नुपर्छ, ती सबै दोषी हुन्, ती सबै सजायका भागी हुन्। कसले कति बढी दोष गरे भन्ने कुरो अर्को पाटो होला। त यति बेला सरकारले गर्नुपर्छ।
अब यो घटनाक्रमसँगै राजनीतिक उथलपुथलको लक्षण देखिएको छ।
यो घटनाक्रमले तत्काल चाहिँ राजनीतिक उथलपुथल हुँदैन। राजनीतिक उथलपुथल तत्काल दुईटा कारणले हुँदैन। एउटा तपाईँ के हुन्छ भन्दा संसारका शक्ति राष्ट्रका राष्ट्रपतिहरू जुन देशमा भ्रमण गर्छन् नि, त्यो देशमा केही समयसम्म सत्ता कायम रहन्छ। सत्ता तल दायाँ बायाँ गयो भने त्यो शक्ति राष्ट्रको राष्ट्रपतिमाथि प्रश्न उठ्छ। हालसालै चीनका राष्ट्रपतिले नेपालको भ्रमण गरेका छन्, त्यसका कारणले पनि केही समय नेपालमा सत्ता उथलपुथल हुँदैन। यो अन्तर्राष्ट्रिय प्रचलन यस्तै छ। अर्को कुरो के भने अहिले नेपाली जनताहरूले पनि वर्तमान सरकारको विरुद्धमा यो कुरो गरेका होइनन्। वर्तमान सरकारलाई बलियो बनाएर तिमी छिटो काम गर भनेर जनताले भनेका हुनाले र सरकारले फेरि सुतेरै बसेको छ पनि म भन्दैन। जुन स्पिडमा सरकारले काम गर्नु पर्थ्यो त्यो स्पिड गरेन। जस्तो भनौँ न, यो विषयमा भारतीय राजदूतावास राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयमा बोलाएर नेपालको कन्सर्न दिन सक्थ्यो नि त। अथवा हाम्रो संविधान जारी गर्दाखेरि जयशङ्करलाई मोदीजीले विशेष दूत बनाएर पठाएको थियो नि त। नेपाल सरकारले यत्रो ठुलो विषय भयो, तपाईँले जबरजस्ती हाम्रो भूमि मिचेर 4000 भन्दा बढी सेना बसाउनु भएको छ, त्यहाँ बाटो बनाइरहेछ होइन। नेपालको एउटा विशेष दूत बनाएर वार्ता गर्न इन्डिया पठाउन सक्नु पर्थ्यो नि, त्यो पनि गर्न सकेन। अर्को एउटा मेकानिजम छ, दुई देशका परराष्ट्र सचिवहरूको बिचको जोइन्ट कमिसन भन्ने छ, त्यसले के गरिरहेको छ? सबै कुरा जनतालाई भन्नु जरुरी हुँदैन, डिप्लोमेसीका कतिपय कुराहरू बाहिर आउँदैनन्, त्यसले डिस्टर्ब गर्नु। तर जायज कन्सर्नका बारेमा जनतालाई सरकारले बेलामा सूचना चाहिँ दिनुपर्छ कि जनताको प्रश्न गर्ने अधिकार हुन्छ, त्यो प्रश्नको जवाब दिने सरकारको दायित्व हुन्छ। हाम्रा सरकारहरू जनताको प्रश्न सुन्नै चाहँदैनन् पहिलो कुरो। दोस्रो कुरो, जनताको प्रश्नको समयोचित जवाब दिन पनि जान्दैनन्। यहाँनिर हाम्रो कमी कमजोरी भएको छ।
अब सरले एउटा कुरा उठाउनु भयो, कुनै पनि शक्तिशाली देशको नेतृत्व अथवा नेता एउटा देशमा आउँदा, नेपालकै कुरा गर्दा चीनबाट सी जिनपिङ नेपाल आउनुभएको थियो, त्यो क्रममा तत्कालै उथलपुथल हुँदैन, राजनीतिक उथलपुथल हुँदैन भनेर भन्नुभयो। यसको आधार के, कसरी सर? यो संसारभरि चलिआएको परम्परा प्रणाली हो अथवा कसरी?
यो एउटा प्रचलन छ, के हुन्छ भने शक्ति राष्ट्रहरूको ओज हुन्छ कि त्यसको प्रकाश हुन्छ, तेज हुन्छ होइन। अनि शक्ति राष्ट्रको त्यसको फेरि इगो पनि हुन्छ कि संसारमा। जुन शक्ति राष्ट्रको प्रमुख कुनै पनि देशमा सित्तीमिति जाँदैन, बिना एजेन्डा जाँदैन र उसको एक प्रकारको यो सरकार पावरफुल सरकार छ भन्ने कन्फिडेन्स नहुँदासम्म जाँदैन। अनि त्यसको भ्रमणको लगत्तै त्यो देशको सरकार परिवर्तन भयो भने त्यो शक्ति राष्ट्रको शक्तिमाथि अरू त्यसका कम्पिटेन्ट शक्तिहरू हुन्छन् नि, तिनीहरूले प्रश्न गर्छन्। त्यस कारणले त्यो शक्तिले स्थिरता दिन्छ, केही समय स्थिरता दिन्छ। संसारको त्यो यो सिनारियो देखिन्छ सबैतिर विश्लेषण गरेर हेर्दाखेरि। हाम्रो देशमा पनि त्यसले केही तत्काल हुँदैन। तर यदि सरकारले जनताका प्रश्नहरूको जवाब दिन सकेन, राष्ट्रको जुन यो कुरो उठिरहेको छ यसमा केही काम गरेर नतिजा दिन सकेन भने चाहिँ फेरि जनताहरू सडकमा आउँछन्, सरकारका लागि त्यसले नराम्रो गर्न सक्छ।
अब जनस्तरबाटै आक्रोश अहिले उठिरहेको छ अथवा मानिसहरू बोल्न थालेका छन्, सरकारलाई एक किसिमको प्रश्न गरिरहेका छन्। अब यसले मूर्त रूप पाउन सक्ला छिट्टै? अब जनताको धैर्यताको बाँध कहिलेसम्म रहिरहने?
छिट्टै मूर्त रूप आउने अवस्था त म देख्दिनँ होइन, छिट्टै केही सङ्केतहरू चाहिँ आउन सक्छन्। जनताको धैर्यको बाँधको हकमा मेरो एउटा जनता सबै नेपालीहरूसँग के भने अनुरोध के भने, बडा अप्ठ्यारो स्थितिमा हामी छौँ, नबोलौँ
एउटा कन्क्लुजन निस्केला कि ननिस्केला छिट्टै?
छिट्टै त निस्किँदैन, एउटा सिम्टम देखिन सक्छ, किनभने कन्क्लुजन निक्लिनु भनेको त त्यो क्षेत्र छोड्न सक्नु पऱ्यो, छोडाउन सक्नु, त्यो त टाइम लाग्छ। जनता के भने अब जनता नजागी पनि हुँदैन।
अब सेना परिचालन हुने सम्भावना के देख्नुहुन्छ सर
तत्काल सेना के देशभित्र सेना परिचालन त तत्काल हुँदैन। मैले जनताको हकमा सीमा क्षेत्रमा ढिलो चाँडो नेपाली सेना जानुपर्छ, मलाई लाग्छ प्रेसर छ, बुद्धिजीवीहरूले पनि त्यही अनुरोध गरेका छन्।
सीमा क्षेत्रमा?
कमसेकम त्यो क्षेत्रमा नेपाली सेना नभए पनि हाम्रो के अरे अर्को छ नि सशस्त्र पुलिस जान्छ, ढिलो चाँडो जान्छ, सरकारलाई बाध्यता छ। अघि मैले भनेको के भन्दाखेरि जनताले सडकमा ओर्लेर मात्रै यसको पार लाग्दैन, तर जनता सडकमा नओर्लेर पनि हुँदैन। किनभने हामी जनता सडकमा ओर्लेन भने फेरि सरकार हाम्रा कस्ता छन् भन्ने हामीलाई थाहा छ, सरकारले काम गर्दैन। त्यस कारणले जागेको जनता सुत्नुहुन्न। मेरो अनुरोध के छ भने नेपाली जनतालाई जागेको जनता सुत्नुहुन्न, तर आजै खाउँ काँचै खाउँ र जल्दी मरौँ भनेर पनि हामीले गर्नुहुन्न। हाम्रा शासक र प्रशासकलाई खबरदारी पनि गरिरहनुपर्छ, हामीले प्रेसर पनि गरिरहनुपर्छ। त्यसले गर्दाखेरि ढिलो चाँडो चाहिँ यसको समाधान निस्कनै पर्छ।